नमस्ते सबैजनालाई। हाम्रो 365 दिने महान व्यक्तित्वका भनाइहरू श्रृङ्खलाको आज छैठौं दिनमा हामी एक असाधारण व्यक्ति ब्रुसलीका 10 दमदार भनाइहरू लिएर आएका छौं। हङकङमा जन्मेका ब्रुसली एक महान मार्शल आर्टिस्ट, अभिनेता, निर्देशक र दार्शनिक थिए। उनको शारीरिक क्षमता मात्र होइन, जीवनप्रतिको उनको अद्वितीय दृष्टिकोण र शक्तिशाली शब्दहरूले पनि विश्वभर लाखौं मानिसहरूलाई प्रेरित गरेको छ। आउनुहोस्, आज हामी उनकै केही ऊर्जावान र प्रेरणादायक भनाइहरू मनन गरौँ। पानी जस्तै बन मेरो साथी। पानी जस्तो लचिलो र अनुकूल बन्नुहोस्। यो कुनै पनि आकारमा ढल्न सक्छ र सबै अवरोधहरूलाई पार गर्न सक्छ। जीवनमा आउने परिवर्तनहरूलाई सहज रूपमा स्वीकार्नुहोस् र आफ्नो बाटो खोज्नुहोस्। म हजारौं फरक किकहरू अभ्यास गर्ने व्यक्तिसँग डराउँदिन, तर म एकै किकलाई हजारौं पटक अभ्यास गर्ने व्यक्तिसँग डराउँछु। धेरै सिपहरू जान्नुभन्दा एउटा सिपमा निपुणता हासिल गर्नु धेरै खतरनाक हुन्छ। आफ्नो लक्ष्यमा केन्द्रित हुनुहोस् र बारम्बार अभ्यास गरेर त्यसमा विशेषज्ञता हासिल गर्नुहोस्। सधैँ आफै बन्नुहोस्, आफैलाई अभिव्यक्त गर्नुहोस्, आफैमा विश्वास राख्नुहोस्। बाहिर गएर सफल व्यक्तिको नक्कल नगर्नुहोस्। अरू कसैको जस्तो बन्ने प्रयास नगर्नुहोस्। तपाई अद्वितीय हुनुहुन्छ। आफ्नो पहिचानलाई स्वीकार्नुहोस्, आफ्नो विचार व्यक्त गर्नुहोस् र आफ्नो क्षमतामा विश्वास राख्नुहोस्। यही नै सफलताको मार्ग हो। हार डराउन लायक छैन, तर प्रयास नगर्नु पक्कै डराउन लायक छ। असफलताबाट डराउनुको कुनै अर्थ छैन, किनकि प्रयास नगरी बस्नु सबैभन्दा ठूलो हार हो। कम्तीमा प्रयास त गर्नुहोस्, नतिजा जे भए पनि अनुभव त मिल्नेछ। ज्ञानले तपाईलाई शक्ति दिन्छ, तर चरित्रले सम्मान दिन्छ। ज्ञान हासिल गर्नु महत्त्वपूर्ण छ, तर असल चरित्र निर्माण गर्नु झनै महत्त्वपूर्ण छ। ज्ञानले तपाईलाई सक्षम बनाउँछ, तर तपाईको इमान्दारिता र नैतिकताले तपाईलाई अरूको सम्मान दिलाउँछ। लक्ष्य सधैँ टाढाको कुरा होइन, यो तपाईले चाल्ने हरेक पाइलामा हुन्छ। सफलताको लागि ठूलो लक्ष्य मात्र पर्याप्त छैन, तपाईले हरेक दिन चाल्ने साना साना कदमहरू पनि उत्तिकै महत्त्वपूर्ण छन्। आफ्नो वर्तमान कार्यमा ध्यान दिनुहोस्, त्यही तपाईको लक्ष्य निहित छ। डर एक भ्रम हो। चुनौतीको सामना गर्नुहोस् र त्यस भ्रमलाई जित्नुहोस्। डर वास्तविक होइन, यो हाम्रो मनले सिर्जना गरेको एउटा भ्रम हो। जब तपाई चुनौतीको सामना गर्न तयार हुनुहुन्छ, तब त्यो डर आफै हराएर जान्छ। सफलता कुनै गन्तव्य होइन, यो एउटा निरन्तर यात्रा हो। सफलता भनेको कुनै अन्तिम बिन्दुमा पुग्नु मात्र होइन, यो त जीवनभर चलिरहने एउटा प्रक्रिया हो। हरेक प्रगतिलाई उत्सव मनाउनुहोस् र निरन्तर सिक्दै अगाडि बढ्नुहोस्। यदि तपाईले सोच्न छाड्नुभयो भने तपाईले विकास गर्न पनि छोड्नुहुन्छ। निरन्तर सिक्नु र नयाँ कुराहरू सोच्नु नै जीवनको विकास हो। जब तपाई सोच्न छोड्नुहुन्छ, तब तपाईको प्रगति पनि रोकिन्छ। आफ्नो दिमागलाई सधैँ सक्रिय राख्नुहोस्। जित्ने इच्छा सबैको हुन्छ, तर जित्ने तयारी गर्ने इच्छा थोरैको मात्र हुन्छ। सफलताको सपना देख्ने धेरै हुन्छन्, तर त्यसका लागि कडा परिश्रम र तयारी गर्ने मानिसहरू थोरै मात्र हुन्छन्। यदि साँच्चै जित्न चाहनुहुन्छ भने त्यसको लागि अहिलेदेखि नै तयारी थाल्नुहोस्। ब्रुसलीका यी शक्तिशाली भनाइहरूले हामीलाई जीवनलाई नयाँ दृष्टिकोणले हेर्न र आफ्नो क्षमतालाई पहिचान गर्न प्रेरित गर्छन्। उनको ऊर्जा र दृढता सधैँ हाम्रो लागि प्रेरणाको स्रोत बनिरहनेछ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि हामी फेरि नयाँ प्रेरणादायक भनाइहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा मागे। धन्यवाद।